नागरिक प्रहरी दाजुभाइ, सुरक्षित बनाऊ समाजलाई। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा समुदाय प्रहरी साझेदारी कार्यक्रममा आम नागरिकको धारणा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी परिसर काठमाडौँले पेस्तोल देखाई लुटपाट गर्ने गिरोह र नक्कली गरगहनालाई सक्कली भनी ठगी गर्न खोज्ने अभियुक्तलाई पक्राउ गरी पुस 15 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ गल्छी स्थायी घर भई हाल कलङ्की बस्ने अर्जुन प्रसाद अधिकारी र केदार प्रसाद अधिकारी, काभ्रे भुम्जु स्थायी घर भई चाबाहिल बस्ने अन्जन उप्रेती रहेका छन्। पुस 14 गते साँझ काठमाडौँ 32 जडीबुटी स्थित गणेशमाया श्रेष्ठको घरमा लुटपाट गर्दै गरेको अवस्थामा महानगरीय प्रहरी प्रभाग कोटेश्वरको प्रहरी टोलीले 3 जनालाई पक्राउ गरेको हो। उनीहरूको साथबाट चाइनिज पेस्तोल थान 1, सोको गोली 1 राउन्ड र खुकुरी थान 1 सहित पक्राउ गरिएको हो। यसैगरी महानगरीय प्रहरी परिसर काठमाडौँको प्रहरी टोलीले अवैध जुवातास खेल्ने र खेलाउने 7 जनालाई पुस 10 गते पक्राउ गरेको छ। काठमाडौँ 26 ठमेल स्थित भोजराज सिलवालको जस्ताको टहरामा अवैध रूपमा जुवातास खेलिरहेको अवस्थामा तास 1 बुक र नगद 4,97,835 रुपियाँ सहित प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त महाराजगञ्जको प्रहरी टोलीले चोरी गर्ने कार्यमा संलग्न 9 जनालाई र चोरी गरेका गरगहनालाई स्वरूप परिवर्तन गरी बेचबिखन गर्ने कार्यमा संलग्न अन्य 2 जनालाई पुस 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चाइनिज भनिने सुमन थापा मगरको समूहका 8 जना र चोरीका गरगहना किन्ने तथा स्वरूप परिवर्तन गरी बिक्री गर्ने भुप्पु सैनिक सुनचाँदी पसलकी सञ्चालिका सविता सुनार र न्यु रोड स्थित 49 फाइन गोल्डन अर्नामेन्ट एन्ड ज्वेलरीमा काम गर्ने भारत कलकत्ताका गौतम मन्ना रहेका छन्। उनीहरूको साथबाट सुनका गरगहनाहरू, मोबाइल 7 थान, घडी 5 थान र नगद रु 94,700 सहित पक्राउ गरेको हो।
अनि यी केटाकेटीलाई खालि मोबाइल मात्रै खेलाएर बस्न दिन्छौ तिमी? कतिचोटि भनिसकेँ मैले कि यिनीहरूलाई यो मोबाइल मात्रै खेल्न नदेऊ भनेर। यसो पढाइतिर पनि ध्यान दिनु। अनि तिमी खालि सिरियलमा मात्रै नझुन्ड्यौ, यसो घर व्यवहार पनि हेर, केटाकेटीहरू पनि हेर। म आज अफिसमा मिटिङ छ, चाँडै जाँदैछु। ढोका राम्रोसँग लाउनु है। ल म गएँ है त।
हुन्छ, चाँडै आउनु न त।
ल।
खाना सहिसक्यो नानी, खाना खानु हिँड न, अघिदेखि भोक लाग्यो भन्दै थियो, हिँड खाना खानु।
मम्मी तपाईँ पस्किँदै गर्नुहोस्, हामी आइहाल्छौँ।
ल छिटो आऊ है, म चाहिँ गएँ।
हेलो पुलिस कन्ट्रोल, म प्रहरी टोली पठाइदिइहाल्छु। खबर गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हिँड्नुहोस् तपाईँ हामीसँग।
सावधान, कतै तपाईहरूकै लापरवाहीले अपराधीको मनोबल उच्च भएको त छैन? सानो लापरवाही घटनामा परिणत हुन सक्छ। त्यसैले आफू पनि सजग रहौँ, अरूलाई पनि सजग गराउँ। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी, समुदाय प्रहरी साझेदारी।
अब विभागीय गतिविधि।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अपराध अनुसन्धानका लागि आधुनिक उपकरण जडान गरिएको मोबाइल फरेन्सिक इन्भेस्टिगेसन भ्यान महानगरीय प्रहरी अपराध महाशाखा टेकुलाई पुस 5 गते हस्तान्तरण गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले सङ्गठनलाई प्रविधियुक्त बनाउँदै जानुपर्ने र यस्ता प्रविधिहरूलाई प्रदेशहरूमा पनि विस्तार गर्दै लैजानुपर्नेमा जोड दिनुहुँदै अनुसन्धानमा खटिने प्रहरी अधिकृतहरूले यस्ता प्रविधिको जिम्मेवारीपूर्वक समुचित प्रयोग गर्न समेत निर्देशन दिनुभयो।
नेपाल प्रहरीलाई साधनले सुयोग्य बनाउने, साधन स्रोतले सकभर र प्रविधियुक्त बनाउने हामीले अगाडि बढाएका छौँ। क्राइम एक्सन प्लानमा समेत समाहित गरेर त्यसतर्फ चाहिँ अझ बढी केन्द्रित हुनुपर्नेछ। अहिलेको समयले पनि त्यही कुरा इन्डिकेट गरिरहेछ। कम्प्लेक्स बन्दै गएको छ, तर त्यो कम्प्लेक्सलाई सरल बनाउने काम हाम्रो।
उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक सूर्यप्रसाद उपाध्यायले कार्यक्रम सम्बन्धी संक्षिप्त विवरण एवं अपराध अनुसन्धानलाई थप प्रभावकारी र वैज्ञानिक बनाउने उद्देश्य अनुरूप क्राइम एक्सन प्लान अन्तर्गत उक्त भ्यान खरिद गरिएको जानकारी दिनुभयो। कुल 96 लाखमा खरिद गरिएको उक्त मोबाइल भ्यानमा general crime scene investigation kit, DNA sample, evidence packing and collection kit लगायत विभिन्न 16 प्रकारका फोरेन्सिक इन्भेस्टिगेसन किट जडान गरिएका छन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा पुस 9 गते आयोजित पत्रकार भेटघाट कार्यक्रममा शान्ति सुरक्षा, अपराध अनुसन्धान लगायत समसामयिक विषयमाथि जानकारी दिनुभयो। उक्त अवसरमा प्रहरी अनुसन्धान सम्बन्धी सञ्चारकर्मीहरूद्वारा राखिएको जिज्ञासामा प्रहरी महानिरीक्षक खनालले घटना अनुसन्धानमा विज्ञ समूह प्रयोग गर्ने लगायत सबै प्रयास जारी रहेको चर्चा गर्नुहुँदै छिटो र सही अनुसन्धान होस् भन्ने चाहना पूरा गर्न सबैको सहयोग आवश्यक रहेको तर्फ जोड दिनुभयो। साथै कतिपय नियमसङ्गत कार्यको गतिविधि बाहिर आएकाले अनुसन्धानमा असर पर्ने हुँदा सम्प्रेषणमा सजग भइदिन समेत उहाँले आग्रह गर्नुभयो।
हामी सबैको प्रहरी सङ्गठन हो, त्यस कारण यो प्रहरी सङ्गठन बनाउनका लागि नै हामी सबैको योगदानहरू के के हुन सक्छन्, यहाँहरूको के हुनसक्छ भन्ने पनि यहाँहरूलाई पक्कै त्यो ज्ञान छ। राज्यको चौथो अङ्ग भएका गतिविधिहरू, राम्रा गतिविधिहरूलाई सुसज्जित गरिदिनु पनि पर्छ, नराम्रा गतिविधिहरू हामीबाट केही भएको छन् भने त्यसको बाहिर लिएर आएर करेक्सन गराइदिनु पनि पर्छ।
विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत विभिन्न विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूसँग प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका 4 सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा पुस 9 गते र काठमाडौँ महानगरपालिका 30 ज्ञानेश्वर स्थित ग्यालेक्सी पब्लिक स्कुलमा पुस 13 गते सम्पन्न भएको कार्यक्रममा प्रहरी नायब महानिरीक्षक छेत्रीले साइबर क्राइम, लागु औषध तथा अपहरण र जबरजस्ती करणी सम्बन्धी चेतनामूलक प्रशिक्षण दिनुहुँदै अपराधबाट बच्ने विभिन्न उपायहरूको समेत जानकारी दिनुभयो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा समुदाय प्रहरी साझेदारी कार्यक्रममा आम नागरिकको धारणा।
काठमाडौँको भिरकोटी मण्डपमा कार्तिक 11 गते माननीय गृहमन्त्री रामबहादुर थापा बादलले समुदाय प्रहरी साझेदारी कार्यक्रम उद्घाटन गर्नुभएसँगै देशका 77वटै जिल्लामा समुदाय प्रहरी साझेदारी कार्यक्रमको सुरुवात भइसकेको छ। नागरिक मैत्री प्रहरी सेवालाई निरन्तरता दिनको लागि नेपाल प्रहरीले शान्तिदूत कार्यक्रम, नागरिक सहायता कक्ष, मुस्कान सहितको प्रहरी सेवा, प्रहरी मेरो साथी, टोलटोलमा प्रहरी जस्ता कार्यक्रमहरूलाई अगाडि बढाउँदै अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रमसम्म आइपुगेको छ।
753 स्थानीय तहहरू, 6743 वडाहरू, 2545 प्रहरी एकाइहरू, करिब 36,000 विद्यालयहरू, करिब 10,000 सामाजिक संस्थाहरू, 35,000 पालिका वडा प्रतिनिधिहरू, करिब 75 लाख विद्यार्थीहरू, 40 लाख शिक्षकहरू, 75,000 प्रहरीको प्रत्यक्ष सहभागिताको अपेक्षा गरिएको समुदाय प्रहरी साझेदारी कार्यक्रम कुल 753वटा स्थानीय तहमध्ये 745वटा स्थानीय तहसँग समझदारी पत्रमा हस्ताक्षर भइसकेको र 8वटा स्थानीय तहसँग समझदारी हुने क्रममा रहेको छ।
कुनै पनि देशमा सुरक्षा बिना विकास सम्भव छैन। त्यसैले देश र आम नागरिकको सुरक्षा गर्दै समाजमा शान्ति स्थापनाका लागि नेपाल प्रहरीले आम नागरिकसँगै हातेमालो गर्न एउटा पाइला अगाडि बढाउँदै समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएको छ, जसमा सम्पूर्ण समुदायको साथ र सहयोगको आवश्यकता पर्दछ।
कुनै पनि अपराध घट्न नदिनको लागि सर्वप्रथम समाजको प्रत्येक नागरिकको सचेतनाले अहम भूमिका खेलेको हुन्छ। आफूमाथि कुनै घटना हुन नदिन सबैभन्दा पहिले आफै जिम्मेवार रहेको हुन्छ। यदि कुनै असहज किसिमको क्रियाकलाप आफूमाथि हुन लागेमा आफै प्रतिकार गर्न समेत पछि हट्नुहुन्न र जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा नेपाल प्रहरी समुदायसँग सदैव साथमा रहेको छ भन्ने सन्देश फैलाउन समुदाय प्रहरी साझेदारी कार्यक्रम देशभर सञ्चालन भइरहेको छ।
जसअनुसार नेपालको सातवटै प्रदेशहरूमा समुदाय प्रहरी साझेदारीका विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेका छन्।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
यसै क्रममा प्रदेश नम्बर 1 मा स्थानीय निकायहरूको समन्वयमा विभिन्न विद्यालयहरूमा समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू भइरहेको छ।
आइडी दिएर अर्कालाई कहिल्यै पनि आफ्नो आइडीमा सिम नदिनुहोस्। तपाईँको नामको आइडी राखेर सिम निकालेर कसैलाई दिनुभएको छ भने बरु त्यसको बदलामा 500 रुपियाँ दिनुहोस्, तर त्यो माग्नुहोस्। मिसयुज हुन्छ। तपाईँले विश्वास गरेर उसलाई दिनुहुन्छ, उसले विश्वास गरेर अर्कोलाई दिन्छ, अनि कुन चाहिँ बदमासको हातमा पर्छ र त्यो मिसयुज हुन्छ।
उहाँहरू सम्पूर्णलाई अब मेरो व्यक्तिगत तर्फबाट सँगसँगै सिंह विद्यालयको तर्फबाट हार्दिक नमन छ। उहाँहरूले गर्दा नै म लगायत सम्पूर्ण साथीहरूले साइबर क्राइम भनेको के हो र यसको बेफाइदाहरू के हुन् त भन्ने कुराको हामीले जनचेतना पाएका छौँ।
धेरै राम्रो प्रोग्राम हो। यसले त समाजमा जनचेतना फैलाउँछ र खास गरी युवावर्ग जुन चाहिँ फेसबुकको या भनौँ सामाजिक सञ्जालमा जुन लहलहीमा फँसेका छन् या फस्दैछन् तिनीहरूलाई पनि धेरै नै भनौँ सकारात्मक, यसले सकारात्मक रूपमा परिवर्तन ल्याउन कोसिस गरेको छ। त्यो चाहिँ धेरै नै सराहनीय कुरा छ।
म नेपाल प्रहरीलाई मेरो हृदयबाट एकदमै धेरै धन्यवाद गर्न चाहन्छु। उहाँहरूले गर्नुभएको अवेरनेस प्रोग्राम, ठाउँ ठाउँमा गएर गर्नुभएको अवेरनेस प्रोग्रामले थोरै धेरैलाई त होइन, थोरैलाई भए पनि एउटा मोटिभेसन, एउटा इन्सपिरेसनले सायद कसैको लाइफमा चेन्जेस आएको पनि छ, देखिएको पनि छ सोसियल मिडियाहरूलाई। अब त्यसले बुझ्नुपर्छ, त्यो आफूमा भर पर्छ, त्यही भन्न चाहन्छु म।
स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूसँग साथमा राखेर यो युनिफाइड किसिमले जुन गर्न थालिएको छ, यो अत्यन्त सकारात्मक भनेर चाहिँ फिडब्याकहरू प्राप्त भइरहेको छ। र हाम्रो चाहिँ एप्रोचेस पनि, हाम्रो जुन किसिमको एप्रोच थियो त्यो चाहिँ तलसम्म जनताको भित्री आत्मासम्म पुग्न चाहिँ यसले चाहिँ सहजता ल्याउँछ भन्ने हो। र यसले चाहिँ ओभरअल प्रहरी कार्य अनुसन्धानदेखि लिएर चाहिँ नि ओभरअल रूपमा प्रहरीलाई चाहिँ यसले सकारात्मक सन्देश दिन्छ र हामीले प्रतिफल, हाम्रो चाहिँ काममा चाहिँ प्रतिफल प्राप्त हुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ।
तपाईहरूको यो लगाई यो उचाइको साथमा अझ निरन्तर अगाडि बढोस्, पूर्ण सफलता मिलोस्। हामी नगरपालिकामा अर्जुनधाराको तर्फबाट गर्ने योगदान सहयोग गर्न मानसिक रूपबाट तयारी रहेको कुरो म जानकारी गराउँदै तपाईहरू यो विधामा लाग्नुहुने तमाम नेपाल प्रहरीका साथीहरूको सुस्वास्थ्य, दीर्घजीवन, सफल कार्यक्रम र कार्यकालको शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यो अहिले लागु औषध सम्बन्धी चाहिँ हामीले विभिन्न विद्यालय स्तरमा चाहिँ विभिन्न किसिमका लागु औषध सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र विद्यालय पश्चात चाहिँ हामीले विभिन्न किसिमका टोलहरूमा, समुदायहरूमा गएर पनि लागु औषधलाई चाहिँ एउटा न्यूनीकरण गर्नको लागि चाहिँ यसमा सबैको साझेदारी कायम गराउनु भन्ने उद्देश्यले पनि अब हामीले यो लागु औषध सम्बन्धी विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्दैछौँ।
आज हामीले यस समुदाय प्रहरी साझेदारी कार्यक्रमबाट के कुरा हासिल गर्यौँ भने लागु औषध भनेको कस्तो हो, यसले मानिसको स्थितिलाई कस्तो बनाउँछ। अहिलेका हामी 9-10मा पढ्ने केटाकेटी भनेको टिनेजरको अवस्था हो। यो अवस्था भनेको हाम्रो उत्ताउलो भड्किलो उमेर हो। सबैलाई यस्तै हुन्छ। मानिसहरू एकछिनको मनोरञ्जनका लागि, आनन्द लिनका लागि लागु पदार्थहरू सेवन गर्छन्, तर एकछिनको आनन्दले जिन्दगी बर्बाद हुन्छ भने त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
हामीबिच जति नजिकको सम्बन्ध भयो त्यति नै यसको चाहिँ प्रभाव बढी देखिन्छ र हामी सबै यो समुदायको अत्यन्तै उत्तरदायी र जिम्मेवारी ठाउँमा रहेको कारणले गर्दाखेरि उहाँहरूले अघि सार्नु भएको कार्यक्रम अत्यन्तै राम्रो छ र उहाँहरूलाई अझै यसको प्रभावकारिता अझै बढेर जाओस्, बढाएर लान सक्नुहोस् भन्ने कामनासहित धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हामी जस्तो उमेरका बालबालिकाको लागि यस्तो कार्यक्रम अति नै महत्त्वपूर्ण हुन्छ। यस कार्यक्रमले हामी साथसाथै हामी विद्यालयभन्दा बाहिर रहने आफ्नो छरछिमेकमा रहने पनि हामीले यो जानकारी, यो प्रचार प्रसार हामी दिन सक्छौँ। यसले धेरै नै हामीलाई धेरैभन्दा धेरै फाइदा गराउँछ। आफू लगायत अरूलाई पनि बचाउन सकिन्छ, बचाउ भन्ने अवधारणा दिन सकिन्छ, त्यति भन्न चाहन्छु।
हाम्रो मुख्य दायित्व भने अपराध नियन्त्रण र अनुसन्धान नै रहेको कारणले गर्दाखेरि पनि हामीले यो विभिन्न सरकारवाला निकायहरूसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू, विशेषतः यसमा अपराध न्यूनीकरणका सचेतनाको कार्यक्रमहरू र अन्य प्रिभेन्टिभ साइडका कुराहरू हामीले गर्ने गर्छौँ। र यसमा हामीले विशेष त सर्वसाधारणदेखि लिएर हामीले स्थानीय निकाय, नागरिक समाज र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा यो कार्यहरू गर्दै आएको अवस्था छ। र अपराध न्यूनीकरण गर्नको लागि प्रहरीमा एक्लो प्रयासले मात्र सम्भव पनि हुँदैन, त्यसैले पनि हामीलाई सहकार्य आवश्यक छ। र मोरङकै हकमा भन्नुहुन्छ भने हामीले दुई तिनवटा नयाँ कार्यक्रमहरू पनि सुरु गरेका छौँ। हामीले प्रविधिलाई हाम्रो प्रहरीसँग जोडेका छौँ, जनतासँग जाने विभिन्न हाम्रो छुट्टै माध्यमहरू, अनौपचारिक रूपमा संवाद गर्ने हामीले प्लेटफर्महरू खोजेका छौँ। त्यसैले यो सबै कामहरू गर्दाखेरि हामीले डिजिटल प्रहरीको कामको प्रणाली सुरु गरेका छौँ। हामीले जनतासँग जाने एउटा सानो बाटो जसो हामीले टी विथ the community भनेका छौँ। हामीले ड्रग्सको कार्यक्रमहरूमा हामी छुट्टै हिसाबले यसलाई रेस्टोरेटिभ हिसाबले कसरी लान सक्छौँ भनेर सुरु गरेका छौँ। त्यसैले यी सबै कार्यक्रमहरू गर्दाखेरि जनताबाट ठुलो हामीलाई सहयोग प्राप्त भएको अवस्था छ।
पहिले त अब जुन ढङ्गले बुझाइ थियो त्यो गलत बुझाइ थियो, अहिले भर्खर यसको चाहिँ सकारात्मक प्रभाव परेको छ। यसले प्रहरी भनेको चाहिँ नागरिकहरूकै सदस्य हो, परिवारकै सदस्य हो भन्ने भावना जागेको छ र जसले गर्दाखेरि समाजमा हुने गलत क्रियाकलापहरू, घटनाहरूलाई सूचना दिने र त्यस्तो क्रियाकलाप चाहिँ मिलेरै समाधान गर्नुपर्छ र मिलेरै त्यस्ता अपराधलाई नियन्त्रण गर्नुपर्छ भन्ने भावना जागेको छ।
समुदायमा देखिएका समस्याहरू के के छन्, लागु पदार्थ दुर्व्यसनका कुराहरू छन्, महिला हिंसाका कुराहरू छन्, यी सबै कुराहरूलाई समुदायसँग बसेर कसरी अगाडि बढाउने भनेर हामीले पाक्षिक रूपमा र बेला बेलामा विभिन्न अन्तर्क्रिया गरेर अगाडि बढाइरहेका छौँ। यसबाट समुदायको पृष्ठपोषण अथवा फिडब्याक उत्साहजनक रूपमा आएको छ र हामीले समुदायसँग अन्तर्घोलन हुन अवस्था पाएका छौँ। समुदायले हाम्रा प्रहरी हाम्रो साथी हो अथवा प्रहरीसँग हाम्रो नजिकको सम्बन्ध छ, प्रहरीसँगको तादात्म्यता कायम राख्न उहाँहरू पनि एउटा चाहिँ सम्बन्ध सुदृढ भएको देखिन्छ। यसरी समुदायसँग विभिन्न किसिमका कार्यक्रमहरू हामीले अगाडि बढाएर समुदायसँग प्रहरी कार्यक्रम मोरङमा पनि अलि प्रभावकारिताका साथ अगाडि बढाएका छौँ।
मैले चाहिँ यो अपराध गर्नु हुँदैन, सामाजिक अपराध हो, मैले यो गलत काम गर्नु हुँदैन, मैले चाहिँ यी गलत कामहरू चाहिँ वर्जित छ, कानुन सङ्गत रूपमा छैन, यो वर्जित छ भन्ने हिसाबमा मैले पनि आफूले सुरु गर्नुपर्छ। र यदि छिमेकमा पनि गलत भयो, कुनै अपराधहरू हुन आँट्यो र टोल समाजमा पनि आफूले कुनै कुरा देख्यो भने त्यो सामुदायिक प्रहरीलाई भन्ने, प्रहरीलाई जानकारी गराउने, स्थानीय हाम्रो जनप्रतिनिधिलाई जानकारी गरायो भने अपराधहरूलाई हामी न्यूनीकरण पार्न सक्छौँ र एउटा उन्नत समाज, एउटा समुन्नत समाज र सुखी समाज र एउटा चाहिँ हामीले जुन सोचेका छौँ एउटा परिष्कृत समाज को चाहिँ उसमा चाहिँ महानगरपालिका हामी सबै मिलेर जाँदा, विराटनगर महानगरपालिका, सामुदायिक प्रहरी, हामी सबै हाम्रा जनप्रतिनिधिहरू सबै सङ्घ संस्था मिलेर गयो भने मलाई लाग्छ हामीले सोचे जस्तो समाज हामी निर्माण गर्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई।
समुदाय प्रहरी साझेदारी कार्यक्रमको अवधारणा पत्रमै उल्लेख भए अनुरूप यसले विभिन्न क्षेत्रहरू निर्दिष्ट गरेका छन् र त्यही निर्धारण गरेका क्षेत्रहरू अनुरूप हामीले विभिन्न विद्यालयहरूमा गएर एउटा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अपराधबाट कसरी चाहिँ पछाडि हटाउने र कसरी अपराधको नियन्त्रण गर्ने भनेर हामीले विभिन्न लागु औषध सम्बन्धी, साइबर अपराध सम्बन्धी र सडक सुशासन सम्बन्धी चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै विभिन्न हामीले क्राइमको म्यापिङ गरेर चाहिँ कुन बस्ती, कुन गाउँपालिका अथवा चाहिँ वडामा के कस्तो समस्याहरू रहेको छ त्यो समस्या अनुरूप हामीले विभिन्न चेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ र सर्वसाधारणहरूबाट यो कार्यक्रमलाई जुन हिसाबले लेखिदिनु भएको छ त्योबाट हामीलाई पनि एउटा हौसला मिलेको छ र हामी आगामी दिनमा यो कार्यक्रमहरूलाई विभिन्न टोलहरूमा गएर स्वास्थ्य शिविर, सरसफाइहरू गर्ने, जनचेतनामूलक कार्यक्रमहरू गर्ने, महिला तथा बालबालिका विरुद्ध हुने अपराधहरूलाई कसरी न्यूनीकरण गर्ने जुन अहिले अलिकति समस्याको रूपमा देखेको छ र लागु औषध समस्याहरू, सरसफाइहरू यो कार्यक्रमहरू हामी चाहिँ गर्ने लक्ष्य लिएका छौँ।
समुदाय प्रहरी साझेदारीलाई नै निरन्तरता दिँदै प्रदेश नम्बर 2 को विभिन्न विद्यालयहरू लगायत स्थानीय तहमा समेत यस्ता खालका कार्यक्रमहरू सञ्चालन भएका छन्।
प्रहरी सामुदायिक साझेदारी भन्ने अभियान चलिरहेको छ। सम्पूर्ण साथीहरूलाई आग्रह छ, हामी जहाँ छौँ त्यहीँबाट प्रहरीलाई सहयोग गरौँ र प्रहरीबाट सहयोग लिउँ।
पहिले सबके प्रहरी के देख के डरा जात रहे, लेकिन अभी प्रहरी से फ्रेंडशिप बा, अच्छा से बात कर सकल जाता, बिना डरैले बिना कुछ बोलले अपन क्वेश्चन के आंसर मांग सकल जाता, या फिर कहीं कुछ घटना हो रहल बा त हमनी के निर्धक होके प्रहरी से बोल सकत इंसान और प्रहरी से भी हेल्प मिल रहल बा।
समाजमै अपराधी हुने हो, समाजमै पुलिस बस्छ। तसर्थ अपराधी भएकै समाजबाट यदि साझेदारी बढेर गयो भने, सेयरिङ गर्न पायो भने, त्यस्तो अपराधको कुराहरू हामीले पुलिससँग सेयर गर्न पायो भने हामीले खोजेको न्याय पाउन सक्छौँ, हामीले खोजेको सुरक्षा पाउन सक्छौँ। पुलिसलाई हामीलाई केही भन्दै भनेनौँ भने पुलिसले कसरी गर्न सक्छ? तसर्थ पुलिसलाई पनि आफ्नो काम गर्न हामीले सहयोग पुर्याइदिनुपर्छ, न कि विरोध, न कि ढुङ्गामुढा, न कि अपहेलना अथवा अवरोध गर्नुभन्दा उहाँसँग सेयरिङ गऱ्यो भने पक्कै पनि हामीले न्याय पाउँछौँ, समाजले सुधार पाउँछ होला।
प्रहरीसँग डराउनु भन्दा पनि प्रहरीले गरेको कामलाई प्रोत्साहन दिएर प्रहरीसँग हात मिलाएर उहाँहरूले गरेको कामसँग हामी पनि जुट्नुपर्छ।
व्यवस्थित वीरगञ्ज भनेर एउटा नारा दिएर विभिन्न कामहरू गरेका छौँ। वीरगञ्जको पहिलो समस्या के हो भन्दाखेरि ट्राफिक व्यवस्थापन नै यहाँको पहिलो समस्या हो, यो चुनौती हो भन्ने पहिचान भयो। त्यस पछाडि हामीले चाहिँ विद्यार्थीहरू समेत लाई प्रयोग गरेर सचेतनामूलक कार्यक्रमहरू चलायौँ। त्यस्तै अतिक्रमित सडक फुटपाथहरू पनि हामीले खाली गरायौँ र ई रिक्सा, यो अटो रिक्साहरूको पार्किङ व्यवस्थित गर्ने कामहरू गऱ्यौँ। र अहिले पनि यो हर्न निषेध जनवरी 1देखि हर्न निषेध कार्यक्रम अगाडि लान लागेका छौँ र प्लास्टिकको प्रयोगमा पनि नियमनको कुरा जुन भइरहेको छ महानगरपालिकासँगको साझेदारीमा काम गरिरहेछौँ।
नेपाल सरकारले समुदाय प्रहरी साझेदारी कार्यक्रम अगाडि ल्याएको छ र यो कार्यक्रम अन्तर्गत यो केन्द्रीय तहदेखि स्थानीय तहसम्म विभिन्न समितिहरू निर्माण गर्ने, समुदायलाई शान्ति सुरक्षा, अपराध नियन्त्रण, सामाजिक सुधारका विषयमा अभिप्रेरित गर्ने, जागरुक गर्ने र त्यस्ता सुधारका अभियानमा प्रहरीसँग सँगै मिलेर काम गर्ने खालको यो अभियान हो। यसमा मैले वीरगञ्ज महानगरपालिकामा पनि आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूको अत्यन्त उत्साह र उमङ्ग पाएको छु। वास्तवमा यो आम जनसरोकारको विषय भएको हुनाले हरेक व्यक्तिको सरोकारको विषय हो र आफूसँग सम्बन्धित विषयमा यो जागरुक हुनु, सहभागी हुनु, आफ्नो प्रतिक्रिया व्यक्त गर्नु नागरिकको अधिकार पनि हो। त्यो अधिकारलाई आत्मसात गर्दै वीरगञ्जवासीहरू यो अभियानमा सरिक भएको, जिज्ञासु भएको र चाहिँ एकदम उत्सुक भएको मैले पाएको छु।
समुदाय केन्द्रित प्रहरी कार्यक्रमहरू तर्फ विशेष जोड दिई नागरिकको घर दैलोमै गएर चाहिँ हामीले प्रहरीको पहुँच पुर्याउने र नागरिकका गुनासाहरूलाई नागरिक तहमै गएर समाधान गर्ने प्रयास गर्ने चाहिँ एउटा हाम्रो भावी योजना भने र यसमा यस प्रदेशभरिका सम्पूर्ण गाउँ, नगरपालिका, वडा, टोल तथा विद्यालयहरू र सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरूसँग समेत सँगमा लिएर साथसाथै लिएर यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउने चाहिँ हामीले एउटा त्यो पनि हाम्रो योजनामा छ भने कार्यक्रमको प्रभाव मूल्याङ्कनको लागि चाहिँ प्रदेश स्तरीय अनुगमन टोली समेत हामीले खटाएर त्यसको आवश्यक सहयोग र निर्देशन दिने काम पनि गर्नेछौँ भावी योजनामा भने यसलाई अझ प्रविधि मैत्री बनाउनेमा चाहिँ जोड दिन्छु यो कार्यक्रमलाई हामीले। र समुदायमा प्रत्यक्ष प्रभाव पर्ने खालका कार्यक्रमलाई पनि विशेष जोड दिएर चाहिँ हामीले सञ्चालन गर्ने योजना बनाएका छौँ।
वीरगन्जमा पनि नभएका होइनन् घटनाहरू, छुटपुट भइ नै राखेका छन्, तर त्यसलाई अब चाहिँ शून्य सहिष्णुतामा लिएर जाउँ या एकदमै न्यून गरौँ भन्ने किसिमले हामीहरू अगाडि बढेका छौँ। यसमा सम्पूर्ण प्रहरी प्रशासन, हाम्रो जनसमुदायका साथीहरू, जनप्रतिनिधिहरूको सबैको सहयोग अत्यन्तै छ। सबैजना उत्साहमा छन् कि होइन अब चाहिँ हाम्रो वीरगन्ज वास्तवमा सुरक्षित र सभ्य वीरगन्ज बन्न सक्छ भन्ने।
प्रदेश नम्बर 3 मा समेत स्थानीय तहदेखि लिएर विद्यालयहरू तथा सामाजिक सङ्घ संस्थासम्म पुगेर समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई अगाडि बढाउने प्रयासहरू भइरहेका छन्।
कुनै पनि नागरिकलाई सबै कुरो ज्ञान हुँदैन, कति कुराहरू सिकाउनु पर्ने हुन्छ, कति कुराहरू सम्झाउनु पर्ने हुन्छ र प्रहरीका कुराहरू नागरिकका प्रहरीसँग शासक होइन, प्रहरीसँग एउटा समझदारी हिसाबबाट नागरिकले काम गर्न सक्छ, प्रहरीले त्यो नागरिकलाई त्यसरी डाइभर्ट गर्न सक्छ भन्ने कुरा अहिले चितवनमा हामीले 16 दिने अभियान पनि चलायौँ, जसले गर्दा असाध्यै राम्रो फिडब्याक आएको छ, असाध्यै राम्रोसँग यसलाई चाहिँ परिचालन गर्न सफल भएको छ। अहिले विद्यालयहरूमा यो कार्यक्रमहरू चलेको छ, विद्यार्थीहरूदेखि नै सचेतना गराउने कार्यक्रमहरू चलेको छ। मलाई लाग्छ असाध्यै राम्रो छ, सराहनीय काम भइरहेको छ।
ट्राफिक रुल्सहरू धेरै फलो गर्नुपर्छ। साथसाथै हामीले लागु पदार्थहरू पनि लिनु हुँदैन। अनि we should also be aware about cyber crimes. We shouldn't be involved in cyber crimes.
प्रहरीले जुन अहिले नयाँ नयाँ अभियान ल्याउनु भएको छ, मलाई एकदम धेरै खुसी लागिरहेको छ। हिजोको दिनमा यति धेरै पिल्सिएका दिदीबहिनीहरू, महिला बालबालिकाहरू, म ती बालबालिकाको म नै आमा हो, जुन कि हामी पनि डराउने गर्थ्यौँ, एउटा प्रहरीलाई हेर्ने नजर बेग्लै थियो, प्रहरीमा जाने भन्ने बित्तिकै डराइन्थ्यो भने अहिले प्रहरी मेरो साथी जस्तो अहिले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम जस्ता ल्याएर तपाईँहरू एउटा हामी एउटै परिवारका हौँ भनेर एउटै छायामा बसेका, तपाईँको पीडा हाम्रै हो भनेर प्रहरीले लिएर जुन लाग्नु भएको छ, यसको लागि म नेपाल प्रहरीलाई हृदयदेखि मेरो व्यक्तिगत संस्थागत तर्फबाट धन्यवाद दिँदै तपाईँहरूको यो कार्यक्रम सफल होस् र एकदम सुखद राम्रो होस् भन्न चाहन्छु। हस्त धन्यवाद।
स्थानीय सरकार, नेपाल प्रहरी, स्थानीय निकायमा आबद्ध विभिन्न किसिमका सङ्घ संस्थाहरू हैन, त्यसपछि विद्यालयहरू, यी सबै हाम्रा साझेदारीहरू। तपाईँहरूको पनि प्रमुख दायित्व है अब शान्ति सुरक्षा कायम गर्ने कुरामा। तपाईँहरूले भन्नुहुन्छ विकास, समृद्धि, सुखी नेपाली भन्नुहुन्छ, त्यो कतिखेर सम्भव छ भने जतिखेर सुरक्षाको राम्रो व्यवस्थापन हुन्छ त्यतिखेर मात्रै त्यो चाहिँ मूर्त रूप लिने भयो हुनाले अब तपाईँहरूले सबभन्दा पहिले आम जनताहरूले सुरक्षा व्यवस्थापनमा तपाईँहरूले सहयोग गर्नुपर्छ। अपराध नियन्त्रण गर्ने कुराहरूमा, सूचना दिने कुराहरूमा तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो भने मात्रै के हुन्छ त, शान्ति भयो भने, समाज भयरहित भयो भने, समाज शान्त भयो भने मात्रै के हुन्छ, विकास र समृद्धिका कुराहरू अगाडि बढ्छन्। त्यसकारण आम जनताहरूले यसमा सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले यसलाई व्यापक रूपमा लिइरहेको अवस्था छ।
सिङ्गो महानगर र नेपाल प्रहरीहरू मिलेर हामीले मिलेर नै सहकार्य गरेर जनताको माझमा हिजोको दिनमा प्रहरी मेरो साथी भन्ने अनि टोल टोलमा प्रहरीहरू भन्ने पनि एउटा कार्यक्रमहरू भइरहेको अवस्था थियो र अहिले आएर सामुदायिक प्रहरी साझेदारी भन्ने जुन अहिले कार्यक्रम लिएर देशभरि हिँडिरहनु भएको छ। महानगरमा पनि हामी नगरका मेयर, उपमेयर, वडा अध्यक्षहरू र जुन वडा सदस्यहरू हुनुहुन्छ, हामी सबै मिलेर जनताको माझमा लैजानको लागि अत्यन्त एउटा सहकार्य गरेर गएका छौँ र यसले राम्रो एउटा सकारात्मक पाटो हामीले देखेका छौँ र त्यो भोलिको दिनलाई हुने एउटा नकारात्मकलाई अझ न्यूनीकरण गइरहेको अवस्था महसुस भइरहेको छ।
नेपाल प्रहरीलाई चाहिँ म सल्युट गर्न चाहन्छु, जसको कारणले गर्दा हाम्रो देश सुरक्षित भइरहेको छ र धेरै धेरै धन्यवाद हजुरहरूको यो अभियान हाम्रो यो विद्यालयमा ल्याउनु भयो, त्यसका लागि म धेरै खुसी छु र कतिपय कुराहरू मैले सिक्न पनि पाएकी छु। धेरै कुराहरू मलाई थाहा थिएन र म जस्ता कतिपय मेरा साथीहरूलाई पनि थाहा थिएन र यो प्रोग्राम हजुरहरू अरू अरू ठाउँमा पनि लिएर भन्न म चाहन्छु। धन्यवाद।
समुदायमा विभिन्न किसिमका समस्या हुन्छन्। अब शिक्षकले सबै समस्याहरूको प्रत्यक्ष समाधान गर्न नसके तापनि उहाँले ल्याउनु भएको कार्यक्रममा हामी सहभागी हुन्छौँ। उहाँले ल्याउनु भएको कार्यक्रमप्रति हामी जिम्मेवार हुन्छौँ। उहाँले ल्याउनु भएको कार्यक्रमप्रति हाम्रो अधिकतम सहयोग रहनेछ, सहभागिता रहनेछ, जिम्मेवारी रहनेछ।
यो कार्यक्रमले के गर्छ भने आम पब्लिक चाहिँ एउटा रिलेटेड भएर पुलिससँग चाहिँ नजिकता एउटा बढाउँछ। नजिकता बढाएपछि हरेक कुरा पुलिससँग खुलेर गर्न सक्छ उसले र आफूमा भए आफूलाई थिचोमिचो गरेका अपराधहरू जस्तो छिमेकमा भयो, अब समाजमा भयो, यी चिजहरूलाई चाहिँ एउटा चाहिँ खुल्ला रूपमा चाहिँ चित्रण गरेर एउटा चाहिँ भन्ने मान्छेलाई अवसर पनि पाउँछ र मान्छेले उसले चाहिँ तुरन्त गएर चाहिँ एउटा पुलिसलाई पनि खबर गर्ने, अन टाइम चाहिँ हरेक कुरा अन टाइम चाहिँ गर्न सक्ने चाहिँ यो यसले चाहिँ धेरै इफेक्ट पर्छ जस्तो लाग्छ मलाई।
शान्ति सुरक्षाको लागि प्रहरी एक्लै सक्षम छैन र समुदायको सहयोग आवश्यक पर्छ भन्ने कुरालाई महसुस गरेर समाजमा कसरी जाने भन्ने उद्देश्यले यसभन्दा अगाडि विभिन्न प्रकारका समुदाय केन्द्रित कार्यक्रमहरू विभिन्न नाममा लिएर आएका थिए। त्यो कार्यक्रमहरू वास्तवमा सफल पनि छन्। अहिले पनि सामुदायिक सेवा केन्द्र, सामुदायिक सेवा केन्द्रले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू असाध्यै राम्रो र प्रभावकारी छ। त्यो कार्यक्रमलाई नै समुदाय स्तरमा अझै विस्तृत र व्यापक गराएर हरेक समुदाय हरेक टोलमा लैजाने उद्देश्यले यो कार्यक्रम आएको हुँदाखेरि यसप्रति जनताको उत्साह पनि बढी छ र हामी प्रहरी कर्मचारीमा पनि यो कार्यक्रमलाई अगाडि लिएर जनता समक्ष जान हामी अत्यन्त उत्साहित भएका छौँ।
नेपालको प्रहरी दक्षिण एसियामा एउटा अब्बल रूपमा चाहिँ देखा परेको पनि छ अहिले। र एकाध घटना बाहेक अब एकाध घटना त्यस्तो हुन्छ नै, त्यसो पनि अनुसन्धान क्रम जारी नै छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ समुदाय र प्रहरीको बिचको सम्बन्ध अत्यन्त सुमधुर हुनुपर्छ र प्रहरीहरूलाई सबै सङ्घ संस्थादेखि लिएर समुदाय, व्यक्ति र यो जनप्रतिनिधि सबैको सहयोग भयो भने चाहिँ अपराध चाहिँ न्यूनीकरण र अन्त्य नै गर्न सकिन्छ।
यो कार्यक्रममा चाहिँ लिड हामीले कसलाई दिइरहेको छौँ भन्दा स्थानीय तहमा हेरौँ, जिल्लागतमै रूपमा जाँदाखेरि को छ त भन्दाखेरि यसको संयोजकमा हामीले चाहिँ जिल्लाका चाहिँ समन्वय समितिका पदाधिकारीलाई अथवा अध्यक्षलाई राखेका छौँ भने त्यस्तै पालिकामा चाहिँ मेयर साहब, गाउँपालिका अध्यक्षहरूलाई चाहिँ हामीले ओनरसिप दिएका छौँ। वडा स्तरमा वडा अध्यक्षलाई, टोलमा हामीले चाहिँ वडा सदस्यहरूलाई ओनरसिप दिएका छौँ र प्रहरी चाहिँ त्यहाँ सदस्य सचिवको रोल प्ले गरिरहेको हुनाले अब यो इक्वल पार्टनरसिपबाट चाहिँ गएर चाहिँ सिधै ग्राउन्ड लेभलमा, किनभने जनप्रतिनिधि भनेको जनतासँग एट्याचमेन्ट भएको प्रतिनिधि भएको हुनाले र हामी प्रहरी पनि के त भन्दाखेरि टोटली जनतासँग एट्याच हुने भएको हुनाले दुईटाको कलेक्टिभ एउटा हिसाबले जाँदाखेरि अरू हिसाबले पनि हामीले यो क्राइम कन्ट्रोल र क्राइम डिटेक्ट गर्न पनि हामी सक्षम हुन्छौँ।
कुनै पनि समुदाय केन्द्रित कार्यक्रमहरूको उद्देश्य तथा कार्ययोजनाहरू हुने गर्दछन्, जसले गर्दा निकट भविष्यमा कार्यक्रमले सफलता हासिल गर्न सक्दछन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता समुदाय प्रहरी साझेदारी कार्यक्रमको बारेमा यसरी स्पष्ट पार्नुहुन्छ।
प्रहरीले स्थानीय तहसँग चाहिँ एमओयु गर्छ। स्थानीय तहका पनि समुदायका केही जिम्मेवारी छन्, नेपाल प्रहरीका पनि जिम्मेवारी छन्। ती जिम्मेवारी मध्ये साझा जिम्मेवारी चाहिँ सँगसँगै अगाडि मिलेर जाने भनेर गर्छौँ भने त्यसमा चाहिँ साझेदार संस्था र स्थानीय भद्र भलाद्मी, समाजसेवी सङ्घ संस्थाहरूसँग पनि मिलेर हामीले अभियानको रूपमा अगाडि लिएर जान्छौँ।
अपराधको न्यूनीकरण गर्दै जनमानससँगको सम्बन्ध अझ सुदृढ बनाउन समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू लगायत स्थानीय स्तरमा जनप्रतिनिधिहरूले समेत खुला हृदयले स्वागत गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन अहम भूमिका निर्वाह गरिरहेको छ।
सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला, नगर, गाउँपालिकामा, गाउँपालिका स्तरमा, वडा स्तरमा र टोल टोलमा यो समितिहरू प्राय गठन भइसकेका छ। अनि यसको अगाडि कार्यक्रमहरू हामी यहाँ आइसकेपछि हामी उहाँहरूसँग इक्वल पार्टिसिपेसनमा हामी विभिन्न प्रकारका सामाजिक हिंसाहरूलाई हामी न्यूनीकरण गर्नेतर्फ हामी के हुन्छ सबैको सहयोग भने हामी अपेक्षा गर्छौँ कि एक न एक दिन यो धेरै चाँडै यो स्तर न्यूनीकरण हुन्छ अनि हाम्रो एउटा समाज के हुन्छ भने अपराधरहित समाजको सिर्जना हुन्छ भने म चाहिँ विश्वास राखेको छु।
टोल टोल गाउँ गाउँमे ओ जागरुक भेलै जे मतलब समाज आ प्रहरी केलकै, ई बहुत जागरुकवला काम भेलै सर, बहुत बढ़िआँ भेलै।
एकदम राम्रो छ। यसको यो कार्यक्रम हेरेर धेरै राम्रो लाग्यो। सबै फ्याक्टरमा, सरसफाइ फ्याक्टरमा होस् या कुनै घटनाको उसमा होस् या गाउँ टोल सहर सबै ठाउँमा यिनीहरूको एकदम सहयोग छ।
यसमा धेरै राम्रो काम गरिरहेछ।
नेपाल प्रहरी भनेको त अब अर्काको लागि, देशको जनताको लागि आफ्नो ज्यान समेत प्रवाह नगरिकन काम गर्ने एउटा संस्थाको व्यक्तिहरू, त्यो त एकदम राम्रो नि। त्यो त अब हृदयदेखि नै उहाँहरूलाई स्वागत गरौँ।
नेपाल पुलिसले अहिलेसम्म लन्च गरेका पिपुल ओरिएन्टेड जति पनि एक्टिभिटीहरू थिए ती सबैलाई एउटै अम्ब्रेलामा लिएर आउने, प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत लिएर आउने र त्यो लिएर आएपछि जनतासँग केन्द्रित जति पनि प्रहरी कार्यहरू छन् त्यो जनतासँग केन्द्रित भएका प्रहरी कार्यहरूलाई यो अम्ब्रेलामा सञ्चालन गर्ने, यसको मुख्य चाहिँ नि रणनीति त्यही नै हो।
एकदमै सकारात्मक छ, सबैले यसलाई एकदम पोजिटिभ बुझिरहेछ। किनभने विगतको दिनहरूमा साह्रै टाढाबाट लिने गर्दथ्यो प्रहरीलाई र समुदाय टाढा बस्ने, नदीको दुई किनार जस्तो थियो भने आजको दिनमा चाहिँ हामीहरू चाहिँ एक अर्काको नङमासुको सम्बन्ध जस्तो मिलेर काम गर्ने जुन वातावरण बनेको छ, यस कारण राम्रो अवस्था देखिरहेको छु।
टोलमा, वडामा, वडाबाट गाउँपालिका, नगरपालिका स्तरमा, त्यहाँबाट विद्यालय स्तरमा जुन यो कार्यक्रम गएको छ, पक्का पनि यो कार्यक्रमले यी कार्यक्रमका सन्दर्भमा विभिन्न कार्यक्रम हामी सरसफाइका कार्यक्रम गऱ्यौँ, अरू अन्तर्क्रियाका कार्यक्रमहरू गऱ्यौँ। त्यो अन्तर्क्रियाको कार्यक्रममा समुदायको सहभागिता बढ्दो छ। पहिला एउटा यो सामुदायिक प्रहरी भनेर एउटा सीमित व्यक्तिहरू मात्रै थोरै थोरै सङ्ख्यामा व्यक्ति सहभागी हुन्थे भने अब अहिले त्यो ग्रासरुट लेभलको मान्छे पनि सहभागी हुने क्रम बढ्दो छ। त्यसले गर्दा यसले राम्रो प्रभाव पार्छ होला जस्तो मलाई लाग्छ।
नेपाल प्रहरीले चाहेर मात्र अपराध रोक्न सक्दैन। यसको लागि समाजका हरेक सङ्घ संस्था लगायत नागरिक समाजको समेत अहम भूमिका रहेको हुन्छ। नेपाल प्रहरीले गरेको समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत सम्पूर्ण नागरिकहरू यसबारे प्रष्ट भइसकेकोले समाजमा हुने अपराध न्यूनीकरणको जिम्मेवारी अब सबै सङ्घ संस्था र आम नागरिक तथा सामाजिक अभियन्ताहरूमा समेत पुगेको छ।
नेपाल सरकारले अवलम्बन गरेको समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यलाई प्राप्त गर्न समुदाय प्रहरी साझेदारी कार्यक्रमले समेत अहम भूमिका खेल्ने हुँदा नेपाल प्रहरी यसप्रति दृढ संकल्पित भएर अगाडि बढिरहेको छ।
पछिल्लो समय नेपालमा बढेको लैङ्गिक तथा यौन हिंसालाई मध्यनजर गर्दै यस्ता खालका अपराध लगायत अन्य कानुन विपरीतका कामहरूको न्यूनीकरण गर्नका लागि नेपाल प्रहरीले ल्याएको समुदाय प्रहरी साझेदारी कार्यक्रमले समुदायको हरेक व्यक्तिको साथ पाएमा सफलता हासिल गर्न सक्ने कुरामा विश्वस्त हुन सकिन्छ। जय नेपाल।
आमाको सच्चा पहरेदार नेपाल प्रहरी।